द्वादशीको मेला हेर्न आइएन गाइस, यसो पैसा सैसा खसिसक्यो। ए तेरिका दाउ भएपछि त यसो भेटिनु सक्छ क्या, यसो कसैको चाहिँ सुनको त कसले हराउँछ र, यसो चाँडीको यसो कानमा लाउने झुम्कानो, नाकमा लाउने फुली भयो भने त हुन्थ्यो नि। कसले गरायो यत्रो, कसले गाडी यत्रो मुढो यसरी यस्तो गरेर झुन्डेको थिएँ। अनि अहिले त धेरै राम्रो भइसकेको छ। म आफ्टर लङ टाइम यहाँ यो क्षेत्रमा घुम्न आएको छु, आनन्द भयो यहाँदेखि। ल हेर्नु त उता गौमुखीको क्षेत्र, यता कहाँ हो, यता नौबहिनी, यता झिमरुक है। ल बबाल, मौसम कडक छ, ट्याक्क लगाएर यात्रा हाम्रो आज 4 नम्बर र 6 नम्बर हानिन्छ है त आज गौमुखी गाउँपालिकाको। ट्याक्क लगाएर गोद्रेचौरमा भेटौँला। Happy Saturday. हो, हामी चाहिँ ठुलाबेसी बजार हामी क्रस गरिसकेका छौँ। अब हामी गौमुखी गाउँपालिकाको एकमात्र पिच रोडमा हाम्रो यात्रा सुरु हुँदैछ। ट्याक्क आज चाहिँ गोद्रेचौर र दिहालनाको चाहिँ भिडियो तपाईँहरूमा आज हामी देखाउनेछौँ। त्यहाँको माहौल कस्तो रहेछ। धेरै पछि म जाँदैछु, अब त्यतातिर भेटौँला है त। हल्का मासुको भिडियो राखिदिनु। अब पिच रोड छ है, 1 किलोमिटर चाहिँ ट्याक्क लाएर। यो पूजाको यो सुन्दर गाउँ निहाल्दै निहाल्दै ट्याक्क लाएर हामी चाहिँ यो जङ्सनमा आइसकेका छौँ। यहाँदेखि चाहिँ तपाईँ तामाखानी जानु पर्यो भने बाग्लिबाङको यात्रा गर्नुपर्ने हुन्छ, यता पारी ट्याक्क लाएर। अब तपाईँ चाहिँ यहाँदेखि दिहाल्ना र गोद्रेचौरको लागि चाहिँ यो वे जानुपर्ने हुन्छ। अब हाम्रो यात्रा बाइकले यतै सोझाएको छ, त्यही भएर हामी उतै जान्छौँ। आज चाहिँ दिहाल्न जान्छौँ हामी ट्याक्क लाएर। कस्तो राम्रो बस रहेछ हाम्रो पूजा, राम्रो पूजा, दामी दामी। फाइनल्ली हामी गौमुखी गाउँपालिका वार्ड नम्बर 4 पूजामा अवस्थित यो अत्यन्तै मनोरम क्षेत्र, पर्यटकीय तथा यो पिकनिक स्पोटको रूपमा आफूलाई एकदमै पपुलर गराइरहेको क्षेत्र यो गोद्रेचौरमा हामी आइसकेका छौँ। र यहाँ पान पोखरी रहेको छ। सुरुमा यहाँ पान पोखरी रहेको थियो, त्यसपछि भन्दा गफलाई यस्तो हुन्छ, यति मात्रै बनेको थियो क्या सुरुमा। अनि यो स्ट्रक्चर अनि त्यो पारी लेखेको पनि थिएन I love UCO पातमा। अनि सुरुमा भिडियो यहाँ आएर चाहिँ भिडियो सिडियो गराएको थियौँ हामी, याद आयो। म यसरी चाहिँ यहाँनिर चाहिँ यसरी कसले कसले गरायो यत्रो, कसले गाडी यत्रो मुढो यसरी यस्तो गरेर झुन्डेको थिएँ। अनि अहिले त धेरै राम्रो भइसकेको छ। म आफ्टर लङ टाइम यहाँ यो क्षेत्रमा घुम्न आएको छु र विशेष गरेर यहाँ पिकनिक, त्यसै गरी यहाँबाट देखिने विभिन्न गौमुखी गाउँपालिकादेखि झिमरुक होइन, हरेक यो प्युठानको अधिकांश क्षेत्रहरूको अवलोकन गर्न, त्यसै गरी यहाँनिर चाहिँ तपाईँको धौलागिरीदेखि लिएर अन्य हिम श्रृङ्खलाहरू पनि यहाँदेखि अवलोकन गर्न सकिन्छ। र यो सुन्दर क्षेत्रमा धेरै कुराहरू यहाँ फेसिलिटीहरू चाहिँ थपिसकेको रहेछ। यहाँ यति राम्रो रेलिङ हेर्नुहोस् त, कति राम्रो रेलिङ। तपाईँको मानमकोटमा बादलहरू चाहिँ हामी हेर्न जान्छौँ। तपाईँको बिहानको समयमा कहिलेकाहीँ यहाँ पनि यो तलतिर बादलहरू चाहिँ धुम्म भयो भने मानमकोट गए जस्तो फिल हुन्छ। नेपालको झन्डा नक्सा भनेछु त्यसका बाजे होइन, यति राम्रो भइसकेछ। हाम्रो दाजु कता जानुभयो र यही हो, हामी यतातिर बाइक साइक कुदाउन टक्क लाएर है सकिने क्षेत्र अत्यन्तै सुन्दर छ। यहाँ आएर तपाईँ पिकनिक खान आउनुभयो भने यति चिसो मौसम छ, जस्तो प्रकारको मासु पनि तपाईँको चाहिँ शुद्ध पानीसँग खान सकिन्छ। त्यही भएर तपाईँहरू चाहिँ घुम्नुपर्ने ठाउँ, पुग्नुपर्ने गौमुखीको यो पर्यटकीय गन्तव्य मध्ये पुग्नै पर्ने ठाउँ हो यो गोद्रेचौर।
भनेर मैले धेरै पटक भिडियोहरू बनाएको छु। यहाँ यसको चाहिँ कलरिङ गर्ने अब बजेट पर्ला पक्कै पनि। यो चाहिँ भर्खर यहाँ फिनिसिङ भएको रहेछ र क्षेत्र यस्तो राम्रो छ। अनि हामी यसो एक दुईवटा चाहिँ यहाँ क्लिप हान्छौँ, त्यसपछि यताबाट देखिने सुन्दर तपाईँको बस्ती, यहाँ चाहिँ विद्यालय रहेको छ। यो बुक्ती चौर एकदम चिसो मौसम, शान्त मौसम अनि शान्त गाउँ, सुन्दर यो गाउँ रहेको छ। त्यसै गरी यहाँदेखि लेबाङको यो बस्ती हामी यहाँदेखि निहाल्न सक्छौँ। यहाँनिर महावीर स्कुल रहेको छ। त्यति मात्रै होइन, यसरी काग पनि हामी नाचेको हेर्न सक्छौँ है यो क्षेत्रमा आइसकेपछि। अब हामी एकछिन यतातिर बस्छौँ अनि जानेछौँ। मायाको चिनो गोद्रे चौर, यहाँ आएर तपाईँ फोटो भिडियो क्लिप खिच्न सक्नुहुन्छ। यतादेखि हाम्रो गाउँ त उता पर्छ है, गाउँ चाहिँ हाम्रो गाउँ पारी गाउँ क्षेत्र चाहिँ त्यता हो। सो यतादेखि खबाङ जान सक्नुहुन्छ। मजाका मजाका क्षेत्रहरू यहाँदेखि निहाल्न सकिन्छ। ल यही हो। अब हामी एकछिन तपाईँहरूलाई यो गोद्रे चौर मात्रै होइन, आज हामी दियाल्नाको भ्यू टावर बनेको छ, त्यो भ्यू टावरबाट पनि देखिने दृश्यहरू तपाईँले देखाउने मैले प्रयत्न गर्नेछु। सो अब एक दुईवटा सुटिङ हुन्छ, त्यसपछि हामी जान्छौँ। त्यो घाम लाग्यो भने त बवाल हुन्छ। के छ, ठिक छ मौसम, ठिक छ? मैला मैलास औ पुरै यहाँ त आकाशमै आकाश हुने जस्तो है। तपाईँ हात उठाउनु त, हात उठाउनुहोस् त माथि। औ आकाशै छुनुहुन्छ यहाँ, आकाश यहाँ चाहिँ आकाश छुइन्छ है त। ल हामी ट्याक्क लगाएर उतातिर हामी दियाल्नाबाट भ्यूहरू हेर्नेछौँ अधिकांश क्षेत्रहरू। अब यहाँ एक दुईवटा सुटिङ हान्नुपर्छ। के गर्नु अब? आइया नि बाबी, यहाँ त कहाँ हो, पुरै स्वर्ग आए जस्तो पो भइरहेको त। फाइनल्ली हामी दियाल्न आइसकेका छौँ। अब के गर्नु, अस्ति अब द्वादशीको मेला हेर्न आइएन गाइस, यसो पैसा सैसा खसेछ कि अब। ए तेरिका दाउ भएपछि त यसो भेटिन सक्छ क्या, यसो कसैको चाहिँ सुनको त कसले हराउँछ र, यसो चाँडीको यसो कानमा लाउने झुम्का न नाकमा लाउने फुली भयो भने त हुन्थ्यो नि। छैन छैन, अहिले मान्छेहरू अब यो सामानहरू महँगा महँगा गरगहनाहरू मेला पर्वमा लाउनै छोडी कसरी हराउँछन् होइन? पारि put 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 put. त्यहाँ चाहिँ एउटा पिकनिक ग्रुप आइसक्नु भएको रहेछ। अब के गर्नु, मलाई अब त्यता जान लाज लाग्यो गाइस। अब फेरि झ्याम्मै बोलाएर फेरि एक गिलास खुवाउनु भयो भने त अब यो चिसोमा मैले फेरि अब तातो पानी मात्रै पिउँछु होइन। सो अब यही हो। यहाँदेखि तल चाहिँ इख्नाथान छ, यहाँनिर यो चाहिँ इख्नाथान। अनि आजको त उयो बादल हेर्ने फर्किने चिसो मौसम छ, बबाल छ यहाँ, मेला बबाल लाग्छ। यो चाहिँ गौमुखी, नौबहिनी र झिमरुकको यो सङ्गम स्थल होइन, यो लालीगुराँस क्रिकेट खेल मैदान हो यो चाहिँ। अब यो धेरै वर्षको सङ्घर्षमा यो यति बृहत फिल्ड चाहिँ यहाँ निर्माण भएको छ। यहाँ माथि चाहिँ तपाईँको त्यहाँ भ्यू टावर चाहिँ बनेको छ। म धेरै पछि आएको छु। अब यो भ्यू टावरसम्म हामी जान्छौँ जसोतसो। चिसो चिसो लागिरहेछ हाम्रो दाजुले। यहाँ चाहिँ पोखरी छ होइन। अबिन सरलाई चाहिँ धेरै सम्झना है। अबिन सरको गाउँ पनि हल्का देखाइनु पऱ्यो यता हाम्रो, देखाउनु मिल्छ कि मिल्दैन है अबिन सर। सर हौ चिया पकाएर राख्नुहोस् है, हामी आउँदैछौँ। यहाँदेखि चाहिँ तपाईँको हिम श्रृङ्खलाहरूदेखि लिएर प्युठानको चाहिँ नौबहिनी, झिमरुक र गौमुखीका अधिकांश क्षेत्रहरू यहाँदेखि निहाल्न सकिन्छ।
म पारी भ्यू पोइन्टबाट पनि भनिदिन्छु तपाईँलाई। यता चाहिँ नौबहिनी पऱ्यो है, यो एरिया भनेको सबै नौबहिनी हो। त्यो पछाडि यो बादल मुनि चाहिँ तपाईँको सब रोल्पा उतापट्टि है, डाँडा कति चाहिँ हाम्रो अबिन सरको गाउँ यता यो मुनि पर्छ। अनि हामी जङ्गलमा हामीले च्याउ खोजेको जङ्गल चाहिँ यो हो होइन अबिन सर? यो जङ्गलमा हामी धेरै च्याउ खोज्थ्यौँ। त्यही हो। अब हामी माथि जान्छौँ एक राउन्ड, त्यसपछि हेरौँ के कस्तो माहौल हुन्छ है त। ल ट्याक्क लाएर हामी चाहिँ यहाँ फाइनल्ली दिहालनाको यो भ्यू टावरमा पहिलोचोटि चढ्न गइरहेको छु म होइन। हामी आज दुई भाइ हामी यो अब रोल्पाको भ्यू टावर चढियो। आफ्नै प्युठान को चाहिँ यो दिहालनाको भ्यू टावर चढिएन भने त है जिन्दगी त अनि कस्तो कस्तो भइहाल्यो नि त। त्यही भएर चाहिँ आज हामी कसिएर दुई भाइ आएछौँ। अनि यहाँ यस्तो बबाल एरिया रहेछ है। ल यो बनिसकेपछि चाहिँ अब फर्स्ट टाइम हो म आएको, यतातिर बसेर चाहिँ भ्यू हेर्ने होला सायद ट्याक्क लगाएर। ओहो झिमरुक त पुरै खत्रै देखिँदो रहेछ यहाँदेखि त। आमामा ल तपाईँ यो चाहिँ पुरै चाइनामा यस्तै घुमेको बाटो हुन्छ भने हाम्रो प्युठानमा खोला छ है, झिमरुक नदी। हेर्नु त बबाल देखिन्छ भ्यू। यहाँ पुरै टुवालो छ, हावा चिसो चिसो छ। अब माइलास र कान्छासको चाहिँ यहाँ अब घुमफिर हुन्छ। ल जम जम जम, ओ कतादेखि हो। अनि यहाँ त पुरै यहाँ आमा पुरै यहाँ फुलिरहेको रहेछन् है। तपाईँको माबाडी झार, हाम्रो गाउँघरतिर माबाडी झार भन्छ यसलाई चाहिँ। अब तपाईँहरूतिर के भन्छ गाइज भन्नु त भनेर चाहिँ मैले कमेन्ट गर्नु होला। के अरे कसो बनमारा हेत्तेरिका, ए मेरो दिमाग नि के भएको। फाइनल्ली गाइस अब हामी स्वर्ग भेट्न जाँदैछौँ। हो ल बाबाले यहाँ त किसिमै रहेछ नि, कति हजारमा बन्यो होला। अब यहाँदेखि चाहिँ पुरै अल टोटल प्युठानको भ्यू गर्न पाइन्छ गाइस। हेर्नुहोस् त आमा सब यो त सेउली बाङ ख बाङ अर्खा सब देखिने रहेछ ल यहाँदेखि त। यहाँ चाहिँ आमामा यो जङ्गल अबे खतरा लेखाको बाटो भन्ने हो क्या। उता हामी ऊ जाँदाखेरि कहाँ के अरे लुङको देउली हेर्न जाँदाखेरि गएको बाटो जस्तो पो देखेँ त मैले। कतादेखि गएको हामी बिर्सेँ मैले। ल अब guys finally we are walking on top. Oh my god, दामी ल। ओहो यहाँ त आमा यस्तो डिजाइन हुँदो रहेछ हेर्नु त। यहाँ त पुरै ट्याक्क ठ्याम ठ्याम ठ्याम, यो के खालको डिजाइन। हो ल आइयो आनन्द भयो यहाँदेखि। ल हेर्नु त उता गौमुखीको क्षेत्र, यता कहाँ हो, यता नौबहिनी, यता झिमरुक है। ल बबाल तुसराकोट तपाईँको यहाँदेखि चाहिँ इख्नाथान हेरौँ सबैले ट्याक्क लगाएर। अट्र्याक्टिभ त्यहाँ पुरै ढुङ्गा सिमेन्टको चाहिँ त्यो एट्र्याक्टिभ छ एकदम। यो चाहिँ धार्मिक तथा पर्यटकीय स्थल हो झिमरुकको यो क्षेत्र। त्यहाँ माथि छ है पूजापाठ गर्ने त्यहाँ मन्दिर हेर्नु त गेट त्यहाँनिर छ। यो गाइस ल यहाँ झिमरुकको कुरो गर्ने हो भने यहाँनिर चाहिँ स्कुल रहेको छ, यहाँनिर चाहिँ स्कुल रहेको छ। ल ट्याक्क लगाएर यो चिसो भयो हामीलाई, अब हामी जान्छौँ होला। अब सब यता बनमारा छ। यहाँ चाहिँ पुरै यहाँ यो जङ्गललाई चाहिँ संरक्षण गरिएको रहेछ यहाँ त पुरै ट्याक्क लगाएर। बस्ती त बबाल छ। ल यस्तो भ्यू हेर्नको लागि चाहिँ आउनु पर्यो कहाँ, दिहालना। ओके भाइ हामी चिसो भयो, अब हामी जान्छौँ ल।